हजुर त दुई पटक गृहमन्त्री भइसकेको मान्छे, हजुर। दबाब अलिकति बढेको हो प्रधानमन्त्रीको समस्या नआउँदाखेरि?
प्रहरीले बुझायो दुर्गा प्रसाईको अनुसन्धान प्रतिवेदन। आखिर अनुसन्धान प्रतिवेदनमा के छ र कहिले छुट्छन् दुर्गा प्रसाई? राजनीतिक दलका नेताहरूसँग आचार्यको कनेक्सन, एनसेलले डुबाएको देशलाई कसरी उठाउँदैछ? नेतृत्व त्याग्नै पर्ने दबावमा रवि लामिछाने, गगन थापा र केपी शर्मा ओली तीन ठूला दल पुनर्गठन गर्नुपर्ने चर्को माग। तीन ठूला दल नेतृत्वमा ठूलै सङ्कट आउँदै बिग्रेको गाडी धकेल्दै कहाँसम्म पुग्लान् केपी ओली? संविधान संशोधनका लागि राष्ट्रिय सभालाई बाइपास गर्ने नयाँ जुक्ति, नियमावलीको छिद्रबाट संविधान मिच्ने बालेनको तयारी। बालेन सरकारको स्वेच्छाचारी गतिविधि विरुद्ध सङ्घर्ष गर्ने महेश बस्नेतको चेतावनी। प्रधानमन्त्रीको आह्वानमा मन्त्री परिषद बैठक, के के छन् एजेन्डा र आजको समाचारमा मन्त्री परिषद बैठकले के के गर्यो निर्णय। पक्राउ पुर्जी विरुद्ध शेरबहादुर देउबाको रिटमा सुनाई, के आयो अदालतको आदेश? पत्रकार किशोर श्रेष्ठ जोडिएको घटनाबारे चिनिया दूतावासको चासो, गहिरो छानबिन गर्न आग्रह। मित्री सहकारी ठगी प्रकरण, काङ्ग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङलाई अदालतमा उपस्थित हुन अदालतको आदेश। गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेन शाहले सम्बोधन नगर्ने राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध पत्र गर्दै। प्रधान न्यायाधीशमा शर्मा आएपछि वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लको नाम किन हट्यो, फेरि किन राखियो? आजको समाचारमा संसदप्रति जवाबदेही भएनन् बालेन, विपक्षीले गरे थप मोर्चाबन्दी, बालेनलाई हटाउन भित्रभित्रै यस्तो खेल। ओलीलाई हटाउन विधानमा के छ व्यवस्था? सचिवालय सदस्यको चुनावी अनुहार कस्तो? विद्यादेवी भण्डारीले अपनाइने यस्तो नयाँ हत्कण्डा। आजको समाचारमा 3 वर्षपछि सरकारी कर्मचारीको तलब बढ्ने सम्भावना, 57% वृद्धिले सिफारिस, कति हुन्छ अब सरकारी कर्मचारीहरूको तलब क्रमशः? आजको समाचारमा एमाले केन्द्रीय सदस्यको कार्य विभाजन टुङ्ग्याउने जिम्मेवारी ओली र शङ्कर पोखरेललाई दियो। अध्यक्ष ओलीको कार्यशैलीमाथि प्रश्न उठाउने प्रयास अन्तत असफल। केपी ओलीलाई अध्यक्षबाट हटाइँदैछ भनेर चलाइएका हल्ला सचिवालय बैठकले खारेज गरेको महेश बस्नेतको दावी। र विपिन आचार्य र दीपक बोहरालाई लिएर दिल्ली जाँदै रवि लामिछाने, यस्ता छन् नयाँ एजेन्डा। जनआस्थाका प्रधान सम्पादक श्रेष्ठलाई चीनबाट फोन, सुदन गुरुङ हाम्रो लागि खतरनाक मान्छे हो, गेटमा रक्सी र पैसा राखेर हिँडिन् अज्ञात युवती, आखिर के हो वास्तविकता? रविको मुद्दा फिर्तामा सर्वोच्च अदालतले आवश्यक ठान्यो गम्भीर व्याख्या, कास्की अदालतले लियो निर्णय। एमाले सचिवालय बैठक सकिएसँगै केपी शर्मा ओलीको बहिर्गमन सुरु। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। दिनभर कहाँ के भए आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पर्सामा हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धान पूरा गरेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। सोमबार जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरि बस्नेतले जानकारी दिएका छन्। जेठ 4मा प्रहरीले उनलाई पर्साको वीरगञ्ज स्थित दियालो होटलबाट पक्राउ गरेको थियो। प्रहरीले दुर्गा प्रसाई विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुर र राज्य विरुद्धको कसुरमा अभियोग दायर गर्न राय दिएको छ। विभिन्न युट्युब च्यानल र वीरगञ्ज पुगेपछि दुर्गा प्रसाईले दिएको अभिव्यक्तिलाई प्रहरीले अनुसन्धानको आधार बनाएको छ। दुर्गा प्रसाईले युट्युबमा महिलाहरूलाई लालछना लगाएर अपशब्द बोलेको र राज्यका निकाय सेना र प्रहरीलाई होच्याउने अश्लील शब्द टिप्पणी गरेको अनुसन्धानमा संलग्न अधिकारीले बताएका छन्। उनले एउटा युट्युब च्यानलसँग अन्तर्वार्ता दिँदै प्रधानमन्त्री बालेन शाह, राजसभा सभापति रवि लामिछाने, पूर्व मन्त्री कुलमान घिसिङ र सांसद हर्क साम्पाङलाई चलाउने एउटा टिम भएको जिकिर गरेका छन्। हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना तयार गर्न तयार भए बालेन्द्र शाहको फोटो घरमा राख्ने पनि उनको अभिव्यक्ति थियो। त्यस्तै नेपाली सेना र प्रहरीका आइजिपी दानबहादुर कार्कीले सार्वजनिक गरेको गीत बारे पनि प्रसाईले अश्लील टिप्पणी गरेका छन्। प्रसाई वीरगञ्ज बजारमा रहेको गहवा माई मन्दिर दर्शन गर्न र त्यहाँ संरचना भत्काइएका मानिसहरूलाई सम्बोधन गर्न भन्दै पर्सा पुगेका थिए। सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई सोमबारसम्म हिरासत मुक्त गर्न आदेश दिएको थियो भने उनी आज सम्भवतः छुट्ने सम्भावना समेत देखिएको छ। दुर्गा प्रसाईका विभिन्न गतिविधिहरू यतिखेर छत्ताछुल्ल भएका छन्, किनकि दुर्गा प्रसाई एउटा जुन सरकार आए पनि विरोधीको रूपमा चिनिँदै आइराखेका छन्।
छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले वर्तमान बालेन नेतृत्वको सरकारका गतिविधि जनविरोधी, स्वेच्छाचारी र गैर जिम्मेवार भएको आरोप लगाउँदै त्यसविरुद्ध जनतालाई सचेत बनाउने र अन्य दल तथा लोकतान्त्रिक शक्तिसँग सहकार्य गरेर सङ्घर्ष अगाडि बढाउने निर्णय भएको बताएका छन्। उनका अनुसार सरकार गठन भएदेखि नै प्रतिशोधपूर्ण र एकतर्फी शैलीमा काम भइरहेको दावी गरिएको छ। उनले पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध पूर्वग्राही र गैर न्यायिक रूपमा पक्राउ समेत गरिएको आरोप लगाए। बस्नेतले सरकारले संसदको बैठक आफैले आह्वान गरेपछि स्थगित गरी धेरै अध्यादेश जारी गरेको, त्यसमार्फत विद्यार्थी संगठन र पेशागत सङ्घ संस्थामाथि प्रतिबन्ध लगाइएको जस्ता कदम गलत भएको टिप्पणी गरेका छन्। त्यसैगरी सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई डोजर चलाएर बलपूर्वक हटाइएको, भन्सार नाकामा कडाई बढाएर मधेसका जनतालाई समस्या पारिदिएको र न्यायालयमा वरिष्ठता तथा परम्परा मापदण्ड मिचेर नियुक्ति गरिएको आरोप पनि उनले लगाएका छन्। उनले विश्वविद्यालय लगायत निकायमा राजनीतिक हस्तक्षेप भएको, दलित र महिलामाथि हुने हिंसा बढ्दा पनि सरकार मौन रहेको र महँगी बढ्दा पनि जनताको समस्याप्रति बेवास्ता गरिएको महेश बस्नेतको भनाइ छ। त्यस्तै निजी क्षेत्रलाई निरुत्साहित गर्न नीति ल्याइएको र प्रमाण तथा छानबिन बिना व्यवसायलाई पक्राउ गरेर दुःख दिने काम भएको उनको जिकिर छ। बस्नेतले यस्ता गतिविधिहरूले लोकतान्त्रिक मूल्य मान्यता, जनअधिकार र राष्ट्रिय हितमाथि असर पारिरहेको भन्दै त्यसविरुद्ध सशक्त आन्दोलनको आवश्यक रहेको र सशक्त आन्दोलनतर्फ अब एमाले अगाडि बढ्ने उनको भनाइ छ। यो सरकारले यसै गरी आफ्नो दम्ब देखाउन खोजे यसको आयु धेरै छोटो हुने उनले चेतावनी समेत दिएका छन्, जसले गर्दा यतिखेर निकै ठुलो तनाव सिर्जना बालेनलाई देखिनेछ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसदप्रति जवाबदेही भएनन् बालेन, विपक्षीले गरे मोर्चाबन्दी। दर्शकबिन, सरकारको निजी नीति तथा कार्यक्रमदेखि प्री बजेट छलफलमा प्रधानमन्त्रीको उपस्थित खोजी गर्दै विपक्षी दलहरूले सदनमा चर्को आवाज उठाए। सत्तारूढ दल राजसपाकै सांसदहरूले संसदमा प्रधानमन्त्रीको उपस्थितबारे प्रश्न उठाएका थिए। सभामुख डोलप्रसाद डीपी अर्यालले नै संसद नियमावली अनुसार संसदमा बोलाउँदा पनि प्रधानमन्त्री बालेन शाहले अटेरी गरे। प्रधानमन्त्री शाहले व्यवस्थापिकालाई दुत्कारेको भन्दै अब बस्ने संसदको बैठक थप सशक्त रूपमा अगाडि बढ्ने भन्दै विपक्षी दलहरूले मोर्चाबन्दी गरेका छन्। प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म पनि सरकार प्रमुखको हैसियतमा संसदमा उपस्थित भएर धारणा राखेका छैनन्। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले सदनमा प्रस्तुत गर्दा प्रधानमन्त्री बालेन शाह बीचमै उठेर हिँडेका थिए। त्यसपछि नीति कार्यक्रममाथिको छलफल र छलफलमा उठेका प्रश्नको जवाब दिन पनि प्रधानमन्त्री बालेन शाहले उपस्थित जनाएनन्। प्री बजेट छलफल र प्री बजेट छलफलमा उठेका प्रश्नको जवाब दिन पनि बालेन शाहले खेताला मन्त्री उपस्थित गराए। विपक्षी दलहरूको संसदको मर्यादाको प्रश्न उठाउँदै बारम्बार प्रधानमन्त्रीको खोजी गरिरहे। प्रधानमन्त्री बालेन शाहले संसदलाई दुत्कारेकै कारण संसदमा प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम पनि क्यालेन्डरमा पर्न सकेन। अब संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक जेठ 12 गते बस्दैछ। विपक्षीको आवाजलाई सरकारले बेवास्ता गरेको भन्दै विपक्षी दलहरू संसदको आगामी बैठकमा थप सशक्त रूपमा प्रस्तुत हुने तयारी गरेका छन्। आइतबार सिंहदरबार स्थित नेकपा एमाले संसदीय दलको कार्यदलमा बसेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित चार दलका प्रमुख सचेतकहरूको बैठकले सदनमा सरकारको कार्यशैली विरुद्ध सशक्त प्रतिरोध गर्ने निष्कर्ष निकालेका छन्। छलफलमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतकहरू सहभागी भएका थिए। काठमाडौँका साथै देशका विभिन्न ठाउँमा सुकुम्बासीहरू बस्तीमा धमाधम भत्काउने क्रम जारी छ। त्यसैले सरकारको कार्यशैलीको विरोध गर्दै सडकदेखि सदनसम्म नै एकीकृत भएर अगाडि बढ्ने दलहरूले मोर्चाबन्दी गरेका छन्। प्रधानमन्त्री बालेन शाह सदनमा उपस्थित भएर सांसदहरूले उठाएको प्रश्नको जवाब दिनुपर्ने मागप्रति विपक्षी दलहरू एकमत देखिएका छन्। विपक्षी दलहरूको प्रधानमन्त्रीको कार्यशैलीको मात्रै होइन, सभामुख डीपी अर्यालको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विपक्षी दलका सांसदहरूले सभामुख डीपी अर्यालको भूमिका निष्पक्ष नरहेको टिप्पणी गरे। व्यवस्थापिकालाई प्रधानमन्त्री बालेन शाहले बेवास्ता गरेको भन्दै विपक्षी दलहरूले निरन्तर विरोध गर्दै आइरहेका छन्। विपक्षी दलहरू मध्येको एक श्रम संस्कृति पार्टीले त संसदमा हरेक जसो बैठकमा प्लेट कार्ड बोकेर सरकारको विरोध मात्रै गरेन, प्रधानमन्त्री शाहकै राजीनामा समेत मागेको छ। विपक्षी दलहरूलाई पेलेर अगाडि बढेको भन्दै सरकारको आलोचना भइरहँदा सत्तारूढ दल राजसपा सांसद अमरेश कुमार सिंहले त प्रधानमन्त्रीको कार्यशैलीलाई लोकतन्त्रकै उपहास भनेर टिप्पणी गरेका थिए। सत्तारूढ दल राजसपाले पनि प्रधानमन्त्री बालेन शाहलाई संसदप्रति जवाब दिन सकिरहेको छैन। प्रधानमन्त्री बालेन शाहले संसदलाई दुत्कार्दै आएको बारेमा राजसपा सभापति रवि लामिछाने समेत निरीह देखिँदै आएका छन्। झन्डै दुई तिहाईको दम्ब देखाएर राजसपाले आफ्नै पार्टीका प्रधानमन्त्रीलाई जिम्मेवार बनाउन नसक्ने हो भने कार्यपालिका र व्यवस्थापिकाको लडाईँ अभाव सिद्ध हुने निश्चित छ। यस बेला बालेन शाहले बुद्धि पुर्याएनन् भने फेरि तनाव सिर्जना हुने देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजीनामा धमाधम मागिएको छ। केपी शर्मा ओलीले केही समय अघि मात्रै भएको महाधिवेशनबाट अध्यक्ष चयन भए पनि निर्वाचन परिणामपछि उनीमाथि पद छाड्नुपर्ने दबाव बढ्दो देखिन्छ। सचिवालय बैठकमा परेको दबावका बीच ओलीलाई हटाउन के गर्नुपर्छ, यो चासोको विषय बन्न पुगेको छ। एमाले सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओली चङ्ग्र अल्पमतमा परेका छन्। सचिवालय सदस्यहरूले ओलीलाई राजीनामा दिएर पार्टी पुनर्गठन गर्न दबाब दिइरहेका छन्। जसमध्ये एमाले उपाध्यक्ष रामबहादुर थापा बादल, सचिवहरू महेश बस्नेत, एमलाल कडेल, शेरधन राई, भानुभक्त ढकाल बाहेकले ओलीले पद छाड्नुपर्ने दबाब दिएका छन्। यस्तोमा ओलीमाथि परेको राजनीतिक दबाब कसरी अगाडि बढ्ला चासो देखिएको बेला एमालेको विधानले के भन्छ? नेकपा एमालेको विधान 2049 2082 को संशोधन सहितका विभिन्न धारामा पद रिक्तता र कार्यक्षेत्रबारे स्पष्ट उल्लेख गरिएको छ। जसमध्ये ओलीको हकमा लागू हुन सक्ने केही आधार यस्ता रहेका छन्। विधानको धारा 70 मा पद रिक्तताको व्यवस्था छ। त्यसमा खण्ड कमा भनिएको छ, अध्यक्षले उपाध्यक्ष समक्ष राजीनामा दिएमा पद रिक्तता हुने भनिएको छ। त्यस्तै उपधारा खमा भनिएको छ, तोकेको अवधिमा पार्टी सदस्यता नवीकरण नभएमा वा सदस्यता नरहेमा, यता खण्ड गमा मृत्यु भएमा भनिएको छ। यसरी ओलीको हकमा खण्ड ङ पनि आकर्षित हुने देखिएको छ, जसमा भनिएको छ, अनुशासनको कारणमा परी पदमुक्त भएमा वा उम्मेदवारीको लागि आवश्यक योग्यता पूरा नभएको आधारमा पदमुक्त भएमा। यसरी हेर्दा ओलीको हकमा कुनै पनि उपधारा आकर्षित हुने देखिन्नन्। के यति भएमा ओली आफ्नो कार्यकाल पूरा गर्ने गरी अगाडि बढ्न सक्लान्? पक्कै पनि होइन। विधानको धारा 72 मा विशेष महाधिवेशनमा अधिवेशनबाट पदमुक्त गर्न सक्ने अवस्था पनि छ। तर यसका लागि धारा 72 को खण्ड कमा भनिएको छ, ठोस कार्यसूची र कारण दर्शाई 2/3 जिल्ला कमिटी राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यले लिखित रूपमा माग गरेमा मागपत्र दर्ता गरेको मितिले 6 महिनाभित्र केन्द्रीय कमिटीले विशेष महाधिवेशन आयोजना गर्नुपर्नेछ। यसरी हेर्दा 77 जिल्ला कमिटीमा 2/3 वा महाधिवेशन प्रतिनिधिको 2/3 माग गर्नुपर्ने भनिएको छ। जुन कुरा सम्भव होला प्रश्नहरू देखिन्छन् भने तत्काल यो सम्भव देखिने अवस्था पनि छैन। सचिवालयमा चरम अल्पमतमा परेका केपी शर्मा ओलीले आफूले पद नछाड्ने स्पष्ट पारिसकेका छन्। ओलीले आफूले राजीनामा नदिने भनिसकेको बेला सचिवालय सदस्यले दिएको दबावको प्रभाव राजनीतिक नैतिकतामा बहस बाहेक अन्त देखिँदैन। सचिवालय नै निर्णायक र सर्वोच्च कमिटी नभएकाले पनि यसको प्रभावकारितामा खासै प्रश्नहरू पेचिला बनेका छैनन्। गएको निर्वाचनमा एमालेका शीर्ष नेताहरूले चुनाव जित्न सकेनन्, जसमा अध्यक्ष केपी शर्मा ओलीसहित उपाध्यक्षहरू गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेलले पराजय बेहोर्नु पर्यो। यता महासचिव शङ्कर पोखरेलले पनि चुनाव जित्न सकेनन् भने उपमहासचिवमा पनि रघुवीर महासेठ र लेखराज भट्टले चुनाव जितेनन्, योगेश भट्टराईले टिकटै पाएनन्। यता सचिवहरूले पनि चुनाव जित्न नसकेको यो चुनावमा हारको जिम्मा केपी ओलीलाई लगाउन खोजिएको छ। यसरी हेर्दा नेतृत्वको नैतिकताले ओलीले जिम्मा लिनुपर्ने भए पनि सचिवालयमा प्रश्न उठाउने नेताहरूसँग पनि बलियो धरातल नदेखिँदा ओलीले केन्द्रीय समिति फेस गर्ने भन्न थालेका छन्, जुन विषयले एमालेको राजनीतिमा रोचकता थप्ने देखिएको छ भने ओलीले कुनै पनि हालतमा पद नछोड्ने चेतावनी दिएसँगै सामसुम सेलाउने अवस्था आइलागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मितिरी सहकारी ठगी प्रकरणमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी श्रीमतीलाई 21 दिनभित्रमा अदालतमा उपस्थित हुन आदेश दिएको छ। सरकार सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङकी पूर्वपत्नी ज्योति गुरुङलाई अदालतमा उपस्थित हुन आदेश दिएको हो। ललितपुर जिल्ला अदालतले मितिरी सहकारीको रकम हिनाबिना प्रकरणमा गुरुङलाई अदालतमा उपस्थित हुन आदेश दिएको छ। अदालतले सोमबार सूचना जारी गर्दै ज्योति गुरुङलाई 21 दिनभित्र अदालतमा उपस्थित हुन भनेको हो। गुरुङमाथि ललितपुरको मितेरी सहकारीको 12.5 करोड रुपियाँ हिनाबिना गरेको आरोप छ। ललितपुर जिल्ला अदालतले 21 दिनभित्र सबुत प्रमाणसहित प्रत्युत्तर पेश गर्न सूचना मार्फत भनेको छ। अदालतले जारी गरेको सूचनामा गुरुङको 3 पुस्ते विवरण उल्लेख छ, जसमा उनका पति धनराज गुरुङ नै लेखिएको छ। यदि तोकिएको म्यादभित्र उपस्थित नभई म्याद उजुरी बसे कानुन बमोजिम मुद्दा लाग्ने र पछि कुनै उजुर नलाग्ने सूचनामा उल्लेख समेत गरिएको छ भने यतिखेर उनलाई अब खोज तलास गर्ने काम सुरु भएको छ। त्यसकारण पनि अब यसमा धनराज गुरुङ पनि जोडिनेछन् र धनराज गुरुङ समेत भित्र जाने सम्भावना प्रबल नै देखिएको अवस्था रहेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत कर्मचारीको तलब यसपालि भने बढ्ने भएको छ 57% सम्म। कुन कर्मचारीको तलब कति हुन्छ त यसबारेमा जानौँ। दर्शकबिन, प्राप्त समाचार अनुसार 3 वर्षदेखि स्थिर रहेको निजामती कर्मचारी र शिक्षकको तलब अब बढ्ने सङ्केत देखिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत कर्मचारीको तलब तथा भत्तामा उल्लेख्य वृद्धि गर्ने गरी तयारी भएपछि सरकारी वृत्तमा नयाँ चासो बढेको छ। सरकारमाथि तलब बढाउन दबाब बढ्नुको मुख्य कारण पछिल्ला वर्षमा बढ्दो महँगी र घट्दो क्रय शक्ति हो। कर्मचारीहरूले दैनिक उपभोगदेखि शिक्षा, स्वास्थ्य र आवाससम्मको खर्च धान्न कठिन भएको गुनासो गर्दै आएका छन्। पछिल्लो पटक आर्थिक वर्ष 2079-80 मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले निजामती कर्मचारी र शिक्षकको तलब 15%ले बढाएका थिए। त्यसयता सरकारले तलब पुनरावलोकन गरेको छैन। निजामती सेवा ऐनले प्रत्येक 3 वर्षमा तलब तथा सुविधा पुनरावलोकन गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। मुख्य सचिव नेतृत्वको समितिले राजस्व वृद्धि दर, महँगी र कर्मचारी दरबन्दीको अवस्थाको आधारमा सरकारलाई सिफारिस गर्ने कानुनी प्रावधान छ। तर चालु आर्थिक वर्षमा कमजोर राजस्व सङ्कलनका कारण सरकारले तलब वृद्धि टारेको थियो। अब भने मुख्य सचिव सुमन राज अर्याल नेतृत्वको तलब भत्ता पुनरावलोकन समितिले आगामी बजेट मार्फत कर्मचारीको तलब उल्लेख्य रूपमा बढाउन सरकारलाई सुझाव दिइसकेको छ। समितिमा अर्थ मन्त्रालयका सचिव डा घनश्याम उपाध्याय र सामान्य प्रशासन मन्त्रालयकै सचिव चन्द्रकला पौडेल सदस्य रहेका छन्। समितिले कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको तलब 27%देखि 56 51% 71%सम्म बढाउन सिफारिस गरेको छ। प्रस्ताव अनुसार कार्यालय सहयोगीको मासिक तलब 35,000 रुपियाँ पुर्याउने तथा मुख्य सचिवको तलब 1,21,000सम्म पुर्याउने सुझाव दिएको छ। यद्यपि समितिको सिफारिस जस्ताको त्यस्तै कार्यान्वयन हुने निश्चित भने छैन। अर्थ मन्त्रालय स्रोतका अनुसार अन्तिम निर्णय सरकारको राजस्व क्षमता, वित्तीय दबाव र बजेटको आकार हेरेर गरिनेछ। यदि तलब वृद्धि कार्यान्वयन भयो भने यसले लाखौं कर्मचारी र शिक्षकहरूको जीवनस्तरमा केही राहत दिने अपेक्षा समेत गरिएको छ भने यतिखेर शिक्षकहरू पनि उत्साहित समेत देखिएका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्। के के एजेन्डा लिएर जाँदैछन् त उनी? भारतीय विदेश मन्त्रालयको निमन्त्रणमा नयाँ दिल्ली जान लागेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँगै सहमहामन्त्री तथा प्रतिनिधिसभा सदस्य विपिन आचार्य र प्रतिनिधिसभा सदस्य दीपक बोहरा भ्रमण दलमा जाने भएका छन्। भारतीय विदेश मन्त्रालयको निमन्त्रणमा करिब 2 दिने भ्रमणका लागि 1 जुनमा भारत जाँदैछन्। भ्रमण दलमा रविकी पत्नी निकितासँगै सांसद विपिन र दीपक बोहरा समेत रहने उच्च स्रोतले जनाएको छ। भ्रमणका क्रममा रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय विदेश मन्त्री एस जयशङ्कर र दिनेश सचिव विक्रम मिश्री लगायतसँग उच्च स्तरीय भेटघाट गर्ने कार्यक्रम तय भएको छ। उनले भारत सरकारका अन्य मन्त्रीहरूसँग पनि भेटघाट गर्ने कार्यसूची रहेको राजसभाले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण स्थगित भएको केही दिनपछि लामिछाने भारत भ्रमणमा निस्किन थालेका छन्। भ्रमणका क्रममा उनले भाजपा मुख्यालयको समेत अवलोकन गर्नेछन् भने यतिखेर भारतले सत्ता पलट पार्ने होइन भन्ने यतिखेर गम्भीर चासोको विषय समेत बनेको छ। यतिखेर भारतले बालेन सरकारलाई मन पारिरहेको अवस्था छैन, त्यसकारणले पनि कतै सरकार नै फेरबदल हुने त होइन भन्ने गम्भीर विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको समकालीन राजनीतिक परिदृश्य अहिले गम्भीर अस्थिरता, सङ्क्रमण र आन्तरिक द्वन्द्वको चरणमा प्रवेश गरेको छ। गत भदौमा भएको जेनजी आन्दोलनपछि राजनीतिक दलहरूको भूमिका, संरचना र जनविश्वासमा उल्लेख्य परिवर्तन देखिए पनि पुराना समस्या अझै समाधान भएका छैनन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको दलहरूको शक्ति संरचना केही हदसम्म बदलिए पनि दलभित्रको आन्तरिक विवाद, गुटबन्दी र नेतृत्व सङ्घर्ष झन चर्किएको छ। व्यापक जनसमर्थन प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर पुराना स्थापित दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेसम्म सबै आन्तरिक सङ्कटमा फँसेका छन्। 3.5 दशकभन्दा बढीको बहुदलीय लोकतान्त्रिक अभ्यासका बावजुद नेपाली राजनीतिक दलहरू अझै स्थिर सङ्गठनात्मक संरचना, स्पष्ट वैचारिक दिशा र प्रभावकारी नेतृत्व विकास गर्न असफल नै देखिएका छन्। 2064 सालमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि 7 दशकभन्दा पुराना काङ्ग्रेस र एमालेसम्म सबै दलहरू अहिले पुस्तान्तरण, पुनर्गठन र आन्तरिक सुधारको दबावमा परेका छन्। दलहरू समय अनुकूल रूपान्तरण हुन नसक्दा लोकतान्त्रिक प्रणालीको दीर्घकालीन स्थायित्वमाथि नै प्रश्न उठ्न थालेको छ। राजसभामा ध्रुवीकरण र नेतृत्व पनि सङ्कटमा छ। पछिल्लो निर्वाचनपछि ठूलो दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा अहिले तीव्र आन्तरिक तनाव, असन्तोष र ध्रुवीकरणको अवस्थाबाट गुज्रिरहेको छ। बाहिरबाट वैकल्पिक राजनीतिक सुशासन र नयाँ पुस्ताको प्रतिनिधिको नारासहित उदाएको यो दल अहिले आफ्नै सङ्गठनभित्र शक्ति सन्तुलन, निर्णय प्रक्रिया र नेतृत्व व्यवस्थापनको विवादमा अल्झिएको देखिन्छ। पार्टीका संस्थापक सभापति रवि लामिछाने वरिपरि केन्द्रीय विवाद अहिले राजसभाको मुख्य चुनौती बनेको छ। उनीमाथि उठेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपहरूले कानुनी रूपमा केही राहत पाए पनि राजनीतिक रूपमा पार्टीको विश्वसनीयता र नैतिक छविमा प्रश्न उठाइरहेका छन्। पार्टीको पहिचान नै व्यक्ति केन्द्रित नेतृत्वमा आधारित भएकाले रवि लामिछानेमाथिको दबावले समग्र सङ्गठनलाई प्रभावित पारेको देखिन्छ। यसैगरी प्रधानमन्त्री समेत रहेका बालेन शाह संसदमा नियमित उपस्थित नहुँदा पार्टीभित्र थप असन्तोष र अस्पष्टता देखिएको छ। बाराको कलैयामा भएको विस्तारित बैठकमा देखिएको विवादले राजसभाभित्र गहिरो असन्तोष रहेको स्पष्ट सङ्केत दिएको छ। सङ्गठन सञ्चालन, निर्णय प्रक्रिया, पुराना कार्यकर्तामाथि गरिएको कारबाहीका विषयमा मतभेद चर्किँदा केही सांसद बैठक छाडेर बाहिरिनु परेको थियो। आगामी पहिलो महाधिवेशनले राजसभाभित्रको विवादलाई अझ संवेदनशील बनाउने विश्लेषण भइराखेको छ। नेतृत्व चयन सहमतिबाट गर्ने कि प्रतिस्पर्धीबाट गर्ने भन्ने विषयमा नै नेताहरू विभाजित भएका छन्। एक पक्षले रवि लामिछानेलाई पुनः सभापतिमा निरन्तरता दिनुपर्ने बताइरहेको छ भने अर्को पक्षले संस्थागत पार्टी निर्माणका लागि नयाँ नेतृत्व आवश्यक रहेको तर्क अगाडि सारेको छ। बालेन शाह नेतृत्वमा आउन सक्ने चर्चा चले पनि औपचारिक सहमति बन्न सकिरहेको छैन। विभिन्न राजनीतिक समूह, अभियन्ता र क्षेत्रीय प्रतिनिधिहरू एकै दलमा समेटिएकाले सबैलाई सन्तुलनमा राख्ने चुनौती पनि बढेको छ। यसले महाधिवेशनलाई केवल नेतृत्व चयनको प्रक्रिया मात्रै नभई शक्ति बाँडफाँड र सङ्गठनात्मक सन्तुलनको परीक्षा बनाइदिएको छ। यता नेपाली काङ्ग्रेसमा गहिरिँदो गुट सङ्घर्ष। देशको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेस अहिले आन्तरिक द्वन्द्व र गुटबन्दीको चक्रमा फसेको छ। पछिल्लो विशेष महाधिवेशनपछि सुरु भएको विवाद अझै मत्थर हुन सकेको छैन। विशेष महाधिवेशनको पक्ष र विपक्षमा देखिएको विभाजन गाउँ तहसम्म पुगेको छ। वर्तमान सभापति गगन कुमार थापा नेतृत्वको पक्ष र पूर्व सभापति शेरबहादुर देउवा तथा शेखर कोइराला समूहबीच विश्वासको खाडल गहिरिँदै गएको छ। यद्यपि सबै पक्षले सार्वजनिक रूपमा पार्टी एकताको कुरा गरे तापनि भित्रभित्रै नेतृत्व प्रतिस्पर्धा र शक्ति सङ्घर्ष तीव्र रूपमा बढेको छ। मुख्य विवाद क्रियाशील सदस्यताको अद्यावधिक आगामी महाधिवेशनको निष्पक्षता र सङ्गठन नियन्त्रणमा केन्द्रित छ। सभापति पक्षले पार्टीलाई आधुनिक र डिजिटल प्रणालीमा रूपान्तरण गर्न सदस्यता अद्यावधिक आवश्यक रहेको बताइरहेको छ भने इतर पक्षले यसलाई महाधिवेशन प्रभावित पार्ने प्रयासका रूपमा लिएको छ। इतर पक्षका नेताहरूले पहिलो नवीकरण भएका सदस्यहरूलाई मान्यता दिनुपर्ने र साझा संयन्त्र मार्फत महाधिवेशन सञ्चालन गर्नुपर्ने माग गरेका छन्। उनीहरूका अनुसार वर्तमान नेतृत्वले एकपक्षीय ढङ्गले सङ्गठन चलाइरहेको छ र संवादको कमीले पार्टी कमजोर बनिराखेको छ। अर्कोतर्फ संस्थापन पक्षले भने सबै प्रक्रिया सङ्गठनात्मक नियम अनुसार नै भइरहेको दावी गर्दै असहयोग गर्ने पदाधिकारीलाई जिम्मेवारीबाट हटाउने चेतावनी समेत दिएको छ। साथै नेकपा एमालेमा नेतृत्व सङ्कट। एमाले भित्र पछिल्ला दिनमा देखिएको आन्तरिक विवादले पार्टी गम्भीर मोडमा पुगेको सङ्केत देखिएको छ। सचिवालय बैठकमा उपाध्यक्ष तहका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेपछि नेतृत्व सङ्कट सतहमा आएको हो। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र रघुजी पन्तले पार्टी नेतृत्व शैली, निर्णय प्रक्रिया र सङ्गठनात्मक कमी कमजोरीका कारण एमाले कमजोर बन्दै गएको निष्कर्ष निकालेका छन्। उनीहरूले पछिल्ला चुनावी परिणाम, सङ्गठनात्मक निराशा र नेतृत्व केन्द्रित निर्णय प्रणालीलाई मुख्य समस्या मानेका छन्। पार्टीभित्र उमेर हद र कार्यकाल सम्बन्धी प्रावधान हटाइएपछि पुस्तान्तरणको बहस अझ तीव्र बनेको छ। महासचिव शङ्कर पोखरेल समेत पार्टीको वर्तमान संरचनाले निरन्तरता पाउन नसक्ने निष्कर्षमा पुगेका छन् र अध्यक्ष केपी शर्मा ओली भने अझै नेतृत्व नछोड्ने अडानमा रहेका छन्। उनले आफूमाथि उठेका आलोचनाहरूलाई अराजकता र बाहिरी प्रभावका रूपमा व्याख्या समेत गरेका छन् भने यसले पनि नेकपा एमालेमा ठुलै खाडल ल्याउन थालेको छ। त्यसले गर्दा पनि नेकपा एमाले ठुलो तनावमा अगाडि बढिरहेको देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको दूरसञ्चार क्षेत्रमा इतिहासकै सबैभन्दा ठूलो आर्थिक तथा नीतिगत घोटाला मध्ये एक मानिएको एनसेल स्मार्ट प्रकरण चर्चामा छ। सर्वोच्च अदालतमा मुद्दा परेपछि पुराना सेटिङहरू एकपछि अर्को खुल्न थालेका छन्। बैंक कर्जा, विदेशी लगानी, नेपाल दूरसञ्चार प्राधिकरण अनुमति, धितो मूल्याङ्कन, व्यक्तिगत जमानत, अडिट रिपोर्ट, सेयर हस्तान्तरण, लिलामी प्रक्रिया र सरकारी पत्रचारसम्मका कागजात सार्वजनिक गर्न माग उठेको छ। नेपालको ब्याङ्किङ र दूरसञ्चार इतिहासमै सबैभन्दा सङ्गठित र योजनाबद्ध वित्तीय अपराध हो स्मार्ट टेलिकम प्रकरण। सर्वोच्च अदालतमा मुद्दा परेसँगै स्मार्ट सेलको रहस्यमय खरिद बिक्री, लाइसेन्स खारेजी र एनसेलसँग जोडिएका स्वार्थका तानाबानाहरू अहिले छताछुल्ल भइरहेका छन्। ब्याङ्क कर्जा, विदेशी लगानी, दूरसञ्चार प्राधिकरणको अनुमति, धितो मूल्याङ्कन, अडिट रिपोर्ट र सेयर हस्तान्तरण लगायतका सम्मका कागजातहरू सार्वजनिक गर्न माग उठिरहेका बेला यस प्रकरणको केन्द्रमा छन् सतीशलाल आचार्य। नेपाल नागरिकता त्यागेर सिङ्गापुरको नागरिकता लिएका आचार्यले त्यहाँ लाल साहु डिस्ट्रिब्युटर्स प्रणाली स्थापना गरे। 5 मिलियन सिङ्गापुर डलर पुँजी देखाइएको उक्त कम्पनीमा उनको 60% अर्थात् करिब 36 करोड नेपाली रुपियाँ लगानी कहाँबाट आयो भन्ने स्रोत खुलेको छैन। खेल यतिमै रोकिँदैन। कागजी कम्पनी खडा गरेर पुँजी कृत्रिम रूपमा बढाउने र ब्याङ्कलाई भरममा पार्ने खेलका प्रमाणहरू पनि बाहिरिएका छन्। आचार्यले नेपालका शक्तिशाली राजनीतिक नेताहरूसँग निकट सम्बन्ध राखेको कारण नै मिलेमतोतिर लागेको आरोप पनि छ। लाल साहु होल्डिङ्स सेल्सेस नामक कम्पनीको अधिकृत पुँजी जम्मा 6000 अमेरिकी डलर र चुक्ता पुँजी केवल 1000 अमेरिकी डलर रहेको देखिन्छ। नेपाली रुपियाँमा हिसाब गर्दा यो रकम 1.5 लाख रुपियाँ मात्रै हुन्छ, तर ब्याङ्कमा पेश गरिएको ब्यालेन्स सिटमा भने सोही कम्पनीले स्मार्ट टेलिकममा 1 करोड 60 लाख रुपियाँ लगानी गरेको देखाइएको छ। त्यस्तै कोसोभो इन्भेस्टमेन्ट नामक कम्पनीले अधिकृत पुँजी 1 लाख अमेरिकी डलर भए पनि चुक्ता पुँजी फेरि 1000 डलर मात्रै रहेको तथ्य बाहिरिएको छ। तर अडिट रिपोर्टमा भने 96 लाख रुपियाँ लगानी भएको उल्लेख छ। यसले कागजात मिलान, पुँजी कृत्रिम रूपमा देखाउने र ब्याङ्क तथा नियामक निकायलाई प्रभावमा पार्ने खेल भएको आशंका जन्माएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुदन गुरुङ फेरि गृहमन्त्रीका रूपमा सिंहदरबार फर्किने भएका छन्। छानबिन समितिको प्रतिवेदन प्रारम्भिक अनुसन्धानमा आरोप पुष्टि हुने आधार नदेखिएपछि प्रधानमन्त्री बालेन शाह बालेनले सुदन गुरुङलाई पूर्व जिम्मेवारीमा फर्काउने भएका हुन्। केही दिनभित्रै सुदन गुरुङले मन्त्रालयको जिम्मेवारी सम्हाल्ने तयारी गरेका छन्। स्रोत नखुलेको सम्पत्तिबाट सेयर खरिद गरेको तथा विवादास्पद व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको भन्दै विरोध भएपछि मन्त्री सुदन गुरुङ 26 दिनमा गुरुङले गत 9 वैशाखमा पदबाट राजीनामा दिएका थिए। उनी 13 चैत्रमा गृहमन्त्री नियुक्ति भएका थिए। छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा कुनै पनि कैफियत देखिएन। चर्चा भए जस्तो ठूलो कारोबार पनि केही देखिएन। प्रधानमन्त्री निकट स्रोतले दिएको जानकारी अनुसार कानुन विपरीत काम गरेको पुष्टि नभएकाले फेरि सुदन गुरुङलाई गृहमन्त्रीको जिम्मेवारीमा फर्काइने भएको छ। गृह मन्त्रालयको जिम्मेवारी हाल प्रधानमन्त्री बालेन शाह आफैले राखेका छन्। गृहमन्त्रीका रूपमा शाह जवाब दिन उपस्थित नभएको भन्दै सांसदहरूले विरोध गरेपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक नै स्थगित भएको थियो। प्रतिनिधि सभामा पनि विपक्षीले गृहमन्त्री नियुक्ति नगर्नुको कारणबारे प्रधानमन्त्री बालेन शाहसँग जवाफ माग्दै आएका छन्। शाहले सुदन गुरुङको छानबिन समितिको प्रतिवेदन कोरेका थिए। छानबिनले दोषी औलाई विकल्प खोज्ने र कसुर नदेखिए पुनः गृहमन्त्रीको जिम्मेवारी दिने मनस्थितिमा प्रधानमन्त्री शाह थिए। सुदन कैलालीको टेकापुर स्थित सशस्त्र प्रहरी बल राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिमका क्रममा बेहोस भएर उपचारका लागि ल्याइएका जवानहरूको स्वास्थ्य अवस्था बुझ्न शनिबार सशस्त्र प्रहरी अस्पताल बल्लमु पुगेका थिए। त्यस क्रममा उनलाई गृहमन्त्रीकै सरह व्यवहार गरिएको थियो। गुरुङलाई सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलसहित उपचारमा संलग्न चिकित्सकहरूले उपचार र जवानहरूको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी गराएका छन्। गत 28 वैशाखको मन्त्री परिषद बैठकले सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरकारका विषयमा अध्ययन तथा छानबिन गर्न भन्दै एक समिति गठन गरेको थियो। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष रहेको समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अच्युत मणि नेउपाने सदस्य रहेको 3 सदस्यीय समिति गठन गरेको थियो। समितिलाई गुरुङबारे सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र सुझावसहित प्रतिवेदन बुझाउने कार्यदेश दिएको थियो। समितिले पाएको म्याद सकिन केही दिन मात्रै बाँकी छ। तोकिएको समयसीमाभित्र सरकारलाई प्रतिवेदन बुझाउने तयारी रहेको छ र सुदन गुरुङ लगतै गृहमन्त्रीमा पुनः नियुक्ति हुनेछन्। यसले भने सुदन गुरुङ निर्दोष भएर आउने सम्भावना प्रबल देखिएको छ। त्यसकारणले पनि केपी शर्मा ओली लगायतका नेताहरू फेरि जेल जान सक्ने सम्भावना उत्तिकै देखिएको छ।
सुदन गुरुङले राजीनामा दिएसँगै यतिखेर भिआइपीहरू पक्राउको क्रम पनि रोकिएको थियो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकले पार्टीको अस्तित्व जोगाउन सभापति गगन थापालाई विगतको इतिहासबाट पाठ सिक्दै हदैसम्म लचिलो बन्न सुझाव दिएका छन्। पार्टीभित्र चुलिँदै गएको आन्तरिक मतभेद व्यवस्थापन गर्न तत्कालीन नेताद्वय गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाले देखाएको ऐतिहासिक एकताको दृष्टान्त नै अहिलेको सङ्कटको अचुत औषधि भएको रमेश लेखकको भनाइ छ। संस्थापन इतर पक्षद्वारा आइतबार धनगढीमा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै रमेश लेखकले नेतृत्वको कठोरताले पार्टीलाई दुर्घटनातर्फ धकेल्ने चेतावनी दिए। विगतमा काङ्ग्रेस विभाजन भएर काङ्ग्रेस प्रजातान्त्रिक बनेका बेला गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाजीले जुन स्तरको लचकता अपनाएर पार्टी एक ढिक्का गराउनुभयो, अहिलेका सभापति र पदाधिकारीले पनि त्यही संस्कार दोहोऱ्याउनुपर्छ। नेता रमेश लेखकले सभापति गगन थापासँग स्पष्ट दुईवटा शर्त राखेका छन्। पहिलो, पार्टीको बृहत्तर एकताका लागि नेतृत्वले दम्भ त्यागेर सबै पक्षलाई समेट्न लचिलो हुनुपर्ने र दोस्रो, निवर्तमान सभापति शेरबहादुर देउवाको लोकतन्त्र र राष्ट्रियताका लागि रहेको ऐतिहासिक योगदानको पार्टीले यथोचित कदर गर्नुपर्ने। नेपाली काङ्ग्रेस कमजोर हुँदा देशको राष्ट्रियता लोकतन्त्र नै कमजोर हुन्छ भन्ने तथ्य इतिहासले पुष्टि गरिसकेको छ। लेखकका अनुसार नेपाली काङ्ग्रेसमा विग्रह आउँदा लोकतन्त्र अपहरित र समाप्त भएको इतिहास छ। त्यसै